छ। राष्ट्रपति रामचन्द्र पौडेलले फागुन 21 गतेको लागि तोकिएको निर्वाचन देश, जनता र लोकतन्त्रका लागि अपरिहार्य भएको बताएका छन्। शुक्रबार पद्मकन्या बहुमुखी क्याम्पसको 75औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले अहिलेको विषम र कठिन परिस्थितिबाट संविधान, लोकतन्त्र र मुलुकलाई जोगाउन निर्वाचन अपरिहार्य रहेको बताएका हुन्। उनले निर्वाचन परिणामले सुशासन, विकास र समृद्धिको यात्रालाई सुदृढ तुल्याउँदै नयाँ दिशा दिने विश्वास समेत व्यक्त गरे। राष्ट्रपति पौडेलले निर्वाचनलाई सफल पार्न सबैलाई अपील समेत गरे।
सुशासन, विकास र समृद्धिको यात्रालाई सुदृढ तुल्याउँदै नयाँ दिशा दिनेछ भन्ने मलाई विश्वास छ। यो निर्वाचन देश, जनता र लोकतन्त्रका लागि अपरिहार्य भएकोले यसलाई सफल पार्न म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई अपिल पनि गर्दछु। अन्त्यमा आजको यो कार्यक्रम आयोजना गरेकोमा पद्मकन्या बहुमुखी क्याम्पस परिवारलाई धन्यवाद दिन चाहन्छु। साथै पुरस्कृत हुनुभएका सबै पुरस्कृत सम्मानित व्यक्तिहरूप्रति हार्दिक बधाई व्यक्त गर्दछु। जय नेपाल।
राष्ट्रपति पौडेलले राष्ट्रको आवश्यकता अनुसार व्यवहारिक ज्ञान, नैतिक शिक्षा र क्षमता अभिवृद्धि गर्ने सिपमूलक शिक्षा आजको आवश्यकता रहेको पनि औल्याए। उनले समाज तथा राष्ट्रको आवश्यकता अनुसार थप विषयको पठन पाठन सुरु गरी व्यवहारिक ज्ञान, नैतिक शिक्षा र क्षमता अभिवृद्धि गर्ने सिपमूलक शिक्षालाई अब्बल बनाउनेतर्फ ध्यान दिन सरोकारवाला निकायलाई आग्रह समेत गरे। शैक्षिक संस्थाहरूको प्रमुख कार्य मुलुकमा विभिन्न क्षेत्रका लागि आवश्यक गुणस्तरीय र दक्ष जनशक्ति तयार।